त्यो झुन्डिसक्यो त्यहाँ के त्यो उयो भएर मल बेसी भएर फर्सीको मुन्टा नखुवाउने मलाई।
तेरो जोइलाई भन, तेरो जोइलाई भन, फर्सीको मुन्टा सुन्टा जे खानमा तेरो जोइलाई गएर भन।
सुन, मलाई फर्सीको नाइ, मलाई फर्सीको मुन्टा चाहियो।
सुजु छाडा बोल्छ कसम, यो जस्तो छाडा त न।
अब त्यताबाट भाले लिएर आउने, मैले पनि भाले लिएर आउने, भाले भाले जोदाए मात्रै हो अब। आयामा। आयामा।
यहाँ कस्तो बोका हो यार, हामीलाई नि सिरिङ्ग पार्छ हो रे।
हो र, यसको त माटी माटी टोकी टोकी नदिनु त मुन्टा सुन्टा सबै।
ओ त खाँदै धेरै नबोलाइ।
अब आयामा, स्वर्गै पुग्छ होला भाइ तपाईँहरू त है, म त नर्क पुग्छ होला हो। त्यो टोकेर मुन्टा टोकेर गरेर पानी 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 निकालेर चाटेर पानी निल्दिन्छु, बुझिस्? आयामा।
म त सुड्डो हेर्छु यार, म त केटा सेटा हेर्दैन, केटाहरू लास्टै धोकेबाज हुन्छ।
सुड्डोहरू त खतरा हुन्छ झन् आमा, खरेको हुन्छ सुड्डोहरू त, खरेको सुड्डोहरू त घ्वाँच घ्वाँच हान्छ नि त नि।
यो खाते कस्तो होला भने, यिनी उयो तल कस्तो सोध्यो।
त्यो खरेको सुड्डोहरूले त घ्वाँच घ्वाँच हाने, त्यो टिसीको त्यो उयो टिसीको भूतलाई फर्काइदिन्छ रे। हो के साँच्ची हो, त्यो लिपीले यस्तो फर्काइदिन्छ भन्छ सुड्डोहरूले त।
नबोल्नु त कस्तो बोल्छस् भने के?
सुड्डोहरू कस्तो, सुड्डोहरू त्यस्तो हुन्छ कि खरेर बसेको कुरा बुझ्न।
सुगर ड्याडी हेर्ने हो, सुगर ड्याडी।
हो, तिनीहरूले भेट्यो भने तेरो फर्काइदिन्छ, छाला साला भुत्ला सुत्ला प्लात्तै फर्काइदिन्छ। फेरि हामी जस्तोले भेट्यो भने स्वर्ग पुऱ्याइदिन्छ फेरि।
उयो बोका सम्धि बढी भयो, बढी भयो, बौला बनाउँछ यार रे, सुगर भएको ड्याडीलाई रे। म पनि नेपाली हो, फर्काए। ओइ मास्टरहरू खातेहरू जबले नजेपी नबोल ल प्लिज यार गाइज यार। यसले जेपिटी बोल्छ एटलिस्ट हामी त नबोलौँ। यसको कामै त्यही हो भने नि, मैले यो भने नि यो यस्तो यसको यो बोल्ने यसो घरमा पनि खाना खाने बेला पनि यो ल्याप ल्याप चाट्छु खाना दिनु भन्छ होला। हेर्न।
यसरी चाटिदिन्छु या टुप्पोमै टोकिदिन्छु, के भयो त?
ओइ त लात मान्दैनस्।
टुप्पा गरिदिन्छु टुप्पोमा, के भयो त? के भयो त? कसो के भयो त? मैले कसो के भयो त? कसो के खाइदिएको छ? आफ्नै कमाएर खाएर बसेको छु, के भयो त? तर टुप्पै टोकिदिन्छु। सम्झीहरू हो कि होइन? रमाइलो इन्जोय। आज मऱ्यो भोलि दुई दिन हो, मुला कसैले सम्झिँदैन, माथिबाट मिसाइल हातको आएको छ, के त कुन बेला मर्छ। रमाइलो गर्ने हो, सिधा कुरा हो। यस।
माया देखाउ त, जाऊ त। म कमेन्ट हेरेर कसले मलाई राम्रो कमेन्ट गर्यो छान्नु पर्यो अब।
होइन सम्झीहरू सोल्टाहरू, अरूले नराम्रो भने नि के फरक पर्दैन, राम्रो भने नि के फरक पर्दैन, आफ्नो दुःख गर्ने हो, खाने हो, बस त्यति हो। अब बाहिर खाडीमा जिन्दगी यस्तै हो, कति बेला माथिबाट के आउँछ थाहा पनि छैन, त्यही नै हो, सिधा कुरा हो। गरिदिन्छ कि तेरोमा सबैले गरिदिन्छ, मैले पनि भनिसकेँ मेरो सम्झीहरूलाई।
कहाँ तेरो सम्धिहरू आउँदै आएनन् नि त।
देन आइहाल्छ नि सबैजना, सुरुमा त मै आउँछु।
Double tap guys, double tap.
तेरो त यहाँनिर त स्नेक पो रहेछ है, यहाँनिर त साँप पो रहेछ है। त्यो कहाँ हानेको त्यो ट्याटु? नेपालमा हानेको, दुबईमा हानेको?
दुबईमा।
यहाँ हान्न सुहाउँछ भनेको?
कहाँ?
हँ? म त त्यो उयस केराको टुप्पोमा उयो हान्न मन छ हो, ट्याटु हान्न मन छ।
उयो त कति छाडा बोल्छस् कि तेरो छाडा बोल्छ।
साँच्चै कुरा गर्यो कि, अनि त्यो बियरिङ पनि हाल्नु।
बोका अट्क्यो हेर न। कसको कसले मलाई लभ। अब यहाँ बोयफ्रेन्ड चुज गर्नु पर्यो यार गाइज यार, सिङ्गल भयो यार।
ए साँच्चै, अनि के अरे, अनि सबै भएको हो तिम्रो, सबै त्यो सबै मेला पित्र सलपित्र सबै भएर तिमी आफ्नो आफ्नै बाटोमा हिँडेको हो, स्वतन्त्र भएको हो तिमी, सबै भइसक्यो तिम्रो। ए, ठिकै छ, राम्रोसँग कमाऊ, आफ्नो केयर गर, आफ्नो छोरालाई राम्रोसँग पढाऊ, अगाडि बढ, दुनियाँको कुरा नसुन, होइन? अब फल्नाले नराम्रो, फल्नाले राम्रो भन्ला, त्यो विषयमा लाग्दैन।
तेरो मुखबाट यस्तो सुनेपछि मेरो त यहाँ चाकबाट गु निस्किन्छ।
त्यो चाक्कैमा पेलिदिन्छु फेरि गु आयो भने।
रिस उठ्छ यार।
राम्रो कुरा गर्दाखेरि यसले यस्तो भन्छ, मलाई त्यो राम्रो कुरा गर्नै मन लाग्दैन कि, सिधा कुरा हो कि।
त सिरियस भएको सक्दै सक्दैन के।
होइन,
सुन न, सुनको गु, म कसम सुनको गु हग्छु, थाहा छ नि तँलाई।
यत्रको सुनको तैँले फलामको गु चाहिँ होस् बरु, सुनको गु अरे।
मेरो भ्युवर छ के, मेरो भ्युवर्सलाई थाहा नि त होइन। भ्युवर म समटाइम म लाइभमा आएँ भने चाहिँ, गेस्टमा आएँ भने चाहिँ सुनको गु हग्छु।
तेरो सुनको गु होग्ने भएको भए त तैँले कति बेला हग्ला भनेर त्यो हात थापेर बसिरहेको हुन्थ्यो।
अब मेरो बोयफ्रेन्ड भइदिएको त थापेर बसिहाल्थ्यो नि हात, अनि छैन। अनि
थाप्छ तेरो बोयफ्रेन्डले गु चाहिँ यत्रो थाप्छ, बोयफ्रेन्डले गु थाप्छ कि अर्को थापेर बस्छ, कुरा गर्छ, हामीलाई थाहा छैन।
मेरो बोयफ्रेन्डले मलाई माया गर्छ, अनि लभ पऱ्यो भने चाहिँ माया गर्छ, अनि माया गर्यो भने चाहिँ, मैले माया गरेँ भने चाहिँ मेरो बोयफ्रेन्डले मलाई कति धेरै माया गरेर चाउचाउ बिस्कुट किनिदिन्छ, अनि कपडा किनिदिन्छ, सुलु लुलु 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 गरेर खाना खिलाइदिन्छ।
हो र, साह्रो कति माया गर्ने त।
ओइ हेर न, मैले त बोयफ्रेन्ड पो भनेको, बोयफ्रेन्ड भनेको खै मेरो त आँखाबाट आँसु आयो यार, बोयफ्रेन्ड नबना भनिसक्यो हेर।
हो र, त्यसरी किन रुन्छौ त? अनि बोयफ्रेन्डले सुलुलुलु गरेर खाना खुवाइदिन्छ अरे, आफ्नो त कोही पनि छैन, बिहान दिनभरि
अनि तिमीले धोका दियौ मलाई। अनि
चुप। घरमा हुँदा पुँजीको समस्या, विदेश आयो मुजीको समस्या, के गर्ने भन्नुहोस् न।
तैँले किन तैँले मलाई नि गाइज्यू 1 2 3 रे यस्तो धोका दियो।
ओइ मेरो नाम महाशाली बोक्सी। सुन्नु न, घरमा हुँदा पुँजीको समस्या, विदेश आयो मुजीको समस्या, के गर्ने भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न।
कस्तो छाडा बोल्छस्।
छाडा होइन, घरमा हुँदा पुँजीको समस्या, विदेश आयो त्यसको समस्या। अबै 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 आमा,
नबोल्न यार यस्तो यार, मान्छेले मलाई यहाँ ब्याड कमेन्ट गर्छ।
गर्नेले गर्छ, नगर्नेले गर्दैन, के भयो त? अन्त कमेन्टले के तँलाई नराम्रो भन्दैन कि तँ नराम्रो हुन्छ, कमेन्टले राम्रो भन्दैन के तँ राम्रो हुन्छ? मलाई पनि भन्छ यसले,
मलाई 1 2 3 ले धोका दियो। 1 2 3, तैँले किन यस्तो गरिस्, मेरो जिन्दगीसँग किन खेलिस्? म सोचिरहेँ किन तैँले धोका दिइस्, मैले तेरो के बिगारिदिएको थिएँ?
तैँले मेरो गेडा बिगारिदिस्, तैँले मेरो गेडा बिगारिदिस्, तैँले गर्दा मेरो भाइ नै उठेन, तैँले गर्दा मेरो भाइ नै उठेन, तैँले मेरो गेडा बिगारिस्।
यो बोकाले मलाई धोका दियो। यो 1 2 3 ले मलाई लास्टै सताइरहेछ, मलाई फोन गरेर ब्ल्याकमेल गर्छ,
ए
ब्ल्याकमेल
तैँले गर्दा मेरो भाइ नै उठ्दैनस्,
गरेर मलाई ब्ल्याकमेल
तैँले गर्दा मेरो भाइ नै उठ्दैनस्, दुईटा गेडा बिगारिस् तैँले मेरो।
गरेर मलाई कस्तो गरेर थर्काएर आउँछ। मलाई भन्छ तैँले, मलाई भन्छ मलाई 1 लाख रुपियाँ 50 लाख रुपियाँ दिए नत्र म तँलाई किडन्याप गरिदिन्छु दुबईबाट भन्छ। गाइज म कता जाऊँ, मैले कताबाट 50 लाख दिएँ यसलाई? घरको बुढीलाई पनि माया गर्दैन, मेरो पछाडि लागेर हैरान गरेछ।
मेरो 50 लाख। भाइहरू, मेरो गेडा दुइटै गेडा यसले पड्काएको, राति सुतिरहेको थियो, चप्पलले चप्पलले हानेको मेरो गेडामा, मेरो टाउको ठुलो भयो भनेर यो तर्सेर भागेको। मेरो दाजुभाइहरू, मेरो भाइ नै उठ्दैन यो महासुनले गर्दा। मेरो भाइ
दाजुभाइहरू यस्तो मेरो बेइज्जत गरेर बसिरहेछ, किन यस्तो गर्छस्? अमृतजी, ज्ञानु ज्ञानु घाँटी काट्दिम, तिम्रो लागि घाँटी काट्दिम ज्ञानु।
तेरो मुन्टा पनि टोकिदिन्छु बुझिस्। अब बढी बोल्छस् भने तेरो मुन्टा सुन्टा सबै टोकेर चुटाइदिन्छु बुझिस्।
ओइ त छाडा नबोल न।
किप साइलेन्ट।
ओइ एकछिन रमाइलो, ओइ सुन्न सुन्न एउटा कुरा भन्छु ल, एकछिन सिरियस टक गरौँ न, कस्तो हुँदो रहेछ ल, हाम्रो गाइजहरूले सुन्छ के। एकछिन म सोध्छु, सिरियस टक गरौँ कि नै गाइजहरू भन त। त्यो हुन्छ नि सिरियस के, सिरियस टाइप कस्तो सुन्दो रहेछ हाम्रो यो 1 2 3 को सिरियस होला के। तिमीहरूले त
मैले सिरियस बोल्न थाल्यो भने त खप्तै हुन्छ, म सिरियस बोल्दिनँ नि त्यो भएर कहिले पनि।
म सोध्छु ल क्वेसन गर होइन हो, म गर म भन्छु ल। 1 2 3।
हजुर,
हजुर कताबाट हो?
म कुवेतबाट।
कुवेत के गर्नुहुन्छ?
म कुवेतमा हजुरले जे भन्यो म त्यही गर्छु नि।
अनि हजुरको गर्लफ्रेन्ड छ कुवेतमा?
नाइ, कति नानीको आमाले हेर्छ, तर म हेर्दिनँ, के गर्नु, मेरो भाइ नै उठ्दैन।
जति बेला नि तपाईँ भाइ उठ्ने भाइ उठ्ने भन्नुहुन्छ, तपाईँको भाइ पनि त्यहीँ कुवेतमा छ?
हजुर।
गाई दुईटा रोज देऊ है। अनि के अनि होइन तपाईँले मलाई अट्कियो।
के आ आ आ आ के गरेको यस्तो? म त पागलै हुन्छ हो, कस्तो हो यो मान्छे।
तँलाई सिरियस कुरा गर भनेको तँलाई यहाँ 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 गर्नुपर्छ।
आफूले गरेको त्यस्तो बुझिस्, आ आ गर्छ अनि त्यो चढ त्यत्रो मुन्टा टोक्नु त बुझिस्।
मलाई कस्तो गर्नु?
आयामा, आयामा।
यसलाई त मैले गाइज कसम मेरोमा टुक्यो हुनुपर्ने, मैले यसलाई यसरी बजाउँथेँ, यसरी बजाउँथेँ, यसरी बजाउँथेँ, तेल लगाएर।
तैँले के बताउँछस्? तैँले के बताउँछस्? यहाँ त मैले छ गेम हान्छु यो तँलाई।
अघि तेरो 6 गेम र मेरो दुईटा स्कोर धेरै थियो ल।
थियो नि त, थियो, अब के गर्नु त? मेरोमा गिफ्ट कसैले हान्दैन, डबल ट्याप ट्याप गर्नुहुन्छ, त्यही नै खुसी लाग्छ, के गर्नु त अनि? सबैसँग हुन्न, अब के गर्नु त? हुने बेलामा हान्नुहुन्छ, अब के गर्नु त? नभएपछि अब गेडामा हात राख्ने।
तर आफूलाई गरम बनाउँछ यो सुड्डोले रे, छि यो सुड्डोले मलाई गरम बनाउने, यसले कुरा गरेर मैले गरम हुने, कस्तो कस्तो आउँदा त अस्मिलाई बाल्नै पर्दैन अनि यो सुड्डो छ्या।
मैले गरम बनाउनु पनि सक्दिनँ, मैले के गर्नु पनि सक्दिनँ। म एउटा इन्जोय गर्ने हो, रमाइलो गर्ने हो, हँसाउने हो। सबैजना टेन्सनमा हुन्छ, दाजुभाइहरू, सम्झीहरू, सोल्टाहरू, दिदीबहिनीहरू, सोल्टिनहरू बिचरा बाहिरको काममा कति गाह्रो छ यहाँ। यसो मेरो लाइफमा आउनुहुन्छ, मुड अफ भएको हुन्छ, कति घरको प्रब्लम हुन्छ, कति बाहिर कामको प्रब्लम हुन्छ, कति साहु साउनीले किचकिच गरेर हुन्छ होइन, म्यानेजरले किचकिच गरेर हुन्छ। मेरो लाइफमा आएर एकछिन आएर यसो अलिकति हाँस्नुहुन्छ, त्यो नै खुसी लाग्छ कि मेरो लागि। मलाई दुनियाँले नराम्रो सोच्नु जेसुकै भन्यो मलाई के फरक पर्दैन कि, मलाई के फरक पर्दैन कि, तर मेरो लाइफमा आएर अलिकति हाँसेर जानुभयो भने मलाई त्यही नै खुसी लाग्छ कि।
भयो गफाडी, ओइ गफाडी।
हामी मान्छेको जिन्दगी आज मऱ्यो भोलि दुई दिन नदेखा तेरो त्यो देख्ने बित्तिकै मेरो भाइ नै फेरि काम थाल्छ गेडा। तँलाई त त्यो भित्तामा टसाएर है, भित्तामा टसाएर तेरो कपाल समातेर घ्वात्की घ्वात हाने त पानी कति निस्किन्छ होला है,
जहिले किन बोल्छस् खातै?
होइन भने कि यस्तो कपालमा समातेर कि पछाडि समातेर कि यस्तो समातेर यता हेर न,
गाइस तिमीहरूले गएर कमेन्ट गरेन भन।
भित्तामा बसेर पोज यस्तो यस्तो पोज देऊ त, तिमीले कस्तो कस्तो फोटो खिच्छ पोजहरू, यस्तो यस्तो पोजहरू पोज देऊ त। अर्को अब अनि अर्को, यस, अर्को, खिचिक्क, अर्को, खिचिक्क, अर्को, खिचिक्क, अर्को, खिचिक्क, अर्को, खिचिक्क, अर्को, अब कस्तो खतरा पोज हो, खिचिक्क, अर्को, खिचिक्क, अब यसले हँसायो मासाले डाउने, खतरा खतरा पोज दिँदो रहेछ यसले त है। मलाई त आउँदैन न तेरो फर्सीको मुन्डा राम्रो छ न तेरो के राम्रो छ, तेरो एक्टिङ हेरेको बुझिस्, तेरो त्यो झुन्डेको लाम्टा त्यो फर्सीको मुन्डा के काम चुस्दाखेरि पनि नआउने थियो।
आउँछ भने म त को केटीसँगै बसेर गीत गाइरहेको छु जस्तो फिल आउँछ कि, अनि म त्यो केटीसँग मजाक गरिदिन्छु ल। म तर कसैसँग यस्तरी गेम खेल्दैन थाहा होला नि त केटाहरूसँग। केटा भनेको एउटा यो मात्रै यो गेम खेल्ने, किनकि यो केटा नै होइन, that's why. केटा भइदिएको त केटा भइदिएको भए खेल्थेन, तर यो केटै होइन, मलाई यो केटा फिलै लाग्दैन क्या। लाइक यो हामी जस्तो हो, हाम्रै जेन्डरको जस्तो लाग्छ क्या। त तेरो जेन्डर पनि सेम हाम्रो जस्तो हो होइन?
मेरो भाइ नै उठ्दैन त के गर्नु त नि। तर कुनै दिन भेट्यो भने एकै सर्टमा चाहिँ स्वर्ग पुर्याइदिन्छु म, कसम। भयो भयो भन्नु बनाइदिन्छु, पसिना पसिना बगाएर।
पसिना आइहाल्छ नि अब।
आमा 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 रोक्नु न बाबा आमा भन्नुहुन्छ।
यसको लागि सङ यसको लागि न मलाई कस्तो टेन्सन भयो भनेपछि अब फेरि म सिङ्गल हुने भएँ कि।
अब त सिङ्गल भयो त अब त दुबईमा छस्, नत्र भने मेरो यहाँ सबै सम्झीहरू कुवेतमा हुनुहुन्छ, नत्र म एउटा मिलाइदिन्थेँ कुवेतमा भएको भए के गर्नु।
जे नबोलै मतलब यस्तो हो नि त।
दुबईमा त मैले पुरै
अब यस्तो हो कि कस्तो भनेपछि तेरो लास यहाँ आइसक्यो। अब मैले एक्टिङ गरेको नि त, एक्टिङमा चाहिँ म त विधवा भइसकेँ नि त, अब म त सिङ्गल भएन फेरि।
अब विधवा भयो भने के भयो त, चिलाइहाल्छ, फेरि अर्को खोज्न भेटाइहाल्छ नि, के भयो त, सिधा कुरा हो नि। के गर्नु, भात खानु मुखले भात खान्छ, तल मुखले भात खाँदैन, चिलाइहाल्छ, के भयो त, जलाइदिन्छ सकिन्छ, चिलाइन्छ भोलि चिलाउँछ, खस खस भन्छ, लम लम हाल्नु सकिहाल्यो नि, के भयो त।
तँ किन छाडा बोल्छस् बेलामा बेलाको बेला?
छाडा बोल्यो त सत्य कुरा बोलेको यो, बुझिस्? आफ्नो बुढा बितुस या बुढी बितुस चिलाइहाल्छ, के गर्नु त अनि, चिलाउँदैन त नि, कस्तो कुरा गर्छ।
यो खातेको कुरा सुने चाहिँ मलाई थाहा
हो सबैले हो कि होइन भन्नुहोस् ल, हो कि होइन भन्नुहोस्।
होइन।
कुरा गर्छ किन होइन, कुरा गर्छ। तल तिमीहरूले पो मुखले भन्न सक्दैन, तर मनले त चाहे हुन्थ्यो जस्तो लाग्दैन। कुरा गर्छ, सत्य कुरा हो। फेरि मान्छे कहिले पनि माग्दैन, मलाई गर न भनेर कहिले भन्दैन, बुझिस्? मनले मागेको हुन्छ, तर रुको जस्तो नाटक गर्छ, उहाँ उहाँ आँसु बगाउँछ, अनि भोलिपल्ट फ्या पारेर बसिरहेको हुन्छ। कुरा गर्छ, आँसु बगाउने त एक महिनाको लागि मात्रै हो, त्यसपछि उत्तानो परेर फ्या पारेर थाहा बसिरहेको हुन्छ, पोज पोज दिएर कुरा गर्छ। यो सत्य कुरा हो, यो सत्य घटना हो यो। नत्र भने विदेशमा बस्ने मेरो दाजुभाइहरू मरिमरि दुःख गरेर कमाएको पैसा सबै नेपालमा पठाएको हुन्छ होइन। मुला झुपडीको एक ठ्याक हिँड्ने बित्तिकै त्यत्रो घर, त्यत्रो पैसा सम्पत्ति सबै त्यागेर हिँडिन्छ। यो केटीको जात भने यस्तो हो, बुझिस्? सबै केटी त्यस्तो हुन्न, तर 90मा 100%मा 90% केटी त्यस्तै हो, बुझिस्?
त्यसो भए केटा पनि त्यस्तै हुन्छ, केटा पनि लुटुवा हुन्छ।
केटा के हुन्छ, बाहिर जतिसुकै रन्डी खेलाओस्, जतिसुकै केटी खेलाओस्, घरको बुढा जति रेस्पेक्ट इज्जत माया बाहिर केटीलाई दिँदैन, बुझिस्? यो कुरा सत्य हो।
त्यो गरेर हुँदैन नि त, घरको बुढीलाई पनि त माया र इज्जत दिएर हुँदैन नि।
अब चिलाएपछि के गर्नु त, चिलाएपछि के गर्नु त, कराउने त नि।
आफ्नो बुढा आफ्नो बुढा कसैसँग नलागोस् भन्ने हुन्छ, बुझिस् कि नै केटी मान्छेको भएपछि।
अब नलाग्ने भने त भएर भए पनि कि बाँध राख्नु पऱ्यो नि त। अब कमाउनु पठाउने, अनि कमाउनु पठाएपछि त कहाँ गएर ठोक्छ ठोक्छ नि, कस्तो कुरा गर्छस्? अब चिलाउँछ, अब चिलाएपछि भेट्यो लतलम गऱ्यो, के भयो कुरा गर्छ?
किन यस्तो छस् ओइ?
के त कमाउनै पठाउनु भएन कि घरमा राखेर तैँले पाल्नु पर्यो, सक्नु पर्यो पाल्नुलाई।
त किन यस्तो छाडा बोल्छस्?
म सत्य कुरा बोल्दा तिमी किन झुटो, तिमी किन त्यो तर्किन्छौ भने कि पोखरमा? सत्य कुरा विश्वास गर न, यो सत्य कुरा नै हो।
त्यस्तो जुठो पोइ चाहिएको छैन ल।
मलाई तँ चाहेको पनि भनेको छैन, झुटो पोइप कुरा होइन कि यो सत्य कुरा चाहिँ बिलिभ किन गर्दैनस् भने कि छोरी मान्छेहरू यहाँ विदेशमा आएर कति पाकिस्तानसँग हिँड्छ, कति होइन नेपाली केटाहरूसँग हिँड्छ, कति बिग्रेको छ कति बिग्रेको छैन, त्यो आफ्नो ठाउँमा छ होइन। तर वास्तविक सत्य कुरा के हो भने हामी नेपाल हुँदाखेरि ए बाहिर त नेपाली केटीहरू त कति बिग्रेको छ भन्छ।
ओए छोरी मान्छे मात्रै होइन ल, छोरा मान्छे पनि होला। तिमीहरूले गरेको सुने तिमीहरूले गरेको केही पनि हुन्न, अनि अरूले
म भन्दैछु ए तेरिका भन्दैछु, सुन्न सुन सुन भन्दैछु कि